नमस्कार साथीहरू, आज हामी चाहिँ त्यो प्रोजेक्ट जो छ मेरो कक्षा 11 को एक्सेल सफ्टवेयर, त्यसमा चाहिँ आज हामीहरूले कसरी मिति परिवर्तन गर्ने है त्यसको बारेमा सिक्नेछौँ र विद्यार्थीको डेटा कसरी भर्ने त्यसको बारेमा सिक्नेछौँ। मैले चाहिँ यो सबभन्दा पहिला खोलेँ। अब तपाईहरू यस्तै गरी खोल्नुहोला। म चाहिँ खोलेँ र त्यसपछि सेकेन्डमा जाउँ अनि यसमा लगइन गरेँ र यसरी खुल्नेछ। त्यसपछि क्लास 9 मा क्लिक गरेँ र क्लास 9 को नभएर हामी क्लास 11 को हेर्छौँ। सेम सबै हो, 11 मा गरेँ, तर यो विद्यालयको नाम पनि चेन्ज गर्छु म अहिले। पहिला विद्यालयको नाम चेन्ज गरौँ, ठिक छ। जुन चाहिँ यहाँ मैले लेखेको छु, यहाँ चाहिँ म आफ्नो विद्यालयको नाम लेख्छु, इन्टर गरेँ। अरू सब चेन्ज गर्न मिल्छ तर म गर्दिनँ। सबभन्दा पहिला यहाँ जाउँ, 11 मा जाउँ। 11 मा क्लिक गरिसकेपछि सब्जेक्टहरू अलरेडी भरेको छ, म चाहिँ चेन्ज गर्दिनँ सब्जेक्ट, सिर्फ विद्यार्थी डेटा म त्यो हाल्नेछु, जसलाई म यसरी गरेँ र यसलाई छोटो पारेँ। अब तपाईहरूलाई एनइबीले एउटा टिप्लिकेट दिएको होला, त्यो टिप्लिकेट चाहिँ सबभन्दा पहिला खोज्नु होला, ठिक छ। टिप्लिकेट कहाँ छ? त्यो टिप्लिकेट मेरो यहाँ छ, कञ्चनपुर 2078 भनेर दिएको छ। सबभन्दा पहिला हामी यसमा रहेका विद्यार्थीलाई या डेटालाई इरेज गर्छौँ, भन्दाखेरि हटाउँछौँ, ठिक छ। हटाउनलाई म क्लियरमा क्लिक गरेँ। यसरी क्लियरमा क्लिक गरेपछि सबै विद्यार्थीको नम्बर डिलिट हुन्छ, यो हिसाबमा हुन्छ है साथीहरू। एकैचोटि भयो नि डिलिट, हामीलाई मेहनतै गर्नु परेन, यी सबै डिलिट भयो। अब हामीहरूको पालो के आयो भने यसमा चाहिँ डेटाहरू राख्ने। डेटाहरू राख्दाखेरि हामीहरूले यसरी राख्न सक्छौँ, झन्झटै छैन। भनेपछि म यसरी खोलेँ, यो कञ्चनपुरको एउटा फाइल हो। यो फाइल यसरी खुल्नेछ। खुलिसकेपछि एनेबल एडिट गर्छौँ, त्यसपछि यसलाई हामी च्याट्ट यहाँ मिलाएर यसरी राख्छौँ। राखिसकेपछि सबभन्दा पहिला हामी विद्यार्थीको सिम्बल नम्बर र नाम चाहिँ यहाँबाट लिन्छौँ र त्यहाँ चाहिँ कपी गरेर हाल्नेछौँ, ठिक छ साथीहरू। अब यो कुनै पनि विद्यालयको हुनसक्छ, हाम्रो यो कञ्चनपुरका जति विद्यालय छन् सबैको छ। म कुनै एउटा विद्यालयलाई लिन्छु, जसमा चाहिँ म यहाँ चाहिँ त्यो विद्यालयको कोड नम्बर लेख्छु है। सबभन्दा पहिला जस्तै मैले चाहिँ एउटा विद्यालय लिन्छु भनेपछि 2072 07 3 2, यो एउटा विद्यालय हेरिहालौँ। यहाँ चाहिँ कञ्चनपुरको यो टिप्लिकेट हो दिएको एनइबीले। म चाहिँ 2 है भन्दाखेरि कोड नम्बर, विद्यालयको कोड नम्बर हेरिरहेको छु, माथि गर्छु। विद्यालयको कोड नम्बर 2बाट सिलेक्ट गरेर अर्को ठाउँ लगेर जान्छु यहाँबाट, ठिक छ साथीहरू। सरी, यहाँबाट हो कोड नम्बर 2 को विद्यार्थी जे जति छन् यहाँ चाहिँ यति मात्र लगेर जान्छु, या चाहिँ विषय पनि लगाउन मिल्छ। 2 कोड नम्बर कतिसम्म छ त्यतिसम्म हामी ड्रप डाउन गरेर सजिलोको लागि यो रिल लिइरहेको छु। यहाँ चाहिँ कपी गरेँ, यता चाहिँ मैले पेस्ट गरेँ, ठिक छ। यो चाहिँ पेस्ट गरेँ। अब यहाँ चाहिँ हामीहरू हल्का मिलाइदिउँ। यहाँ चाहिँ क्लिक गरेर सबभन्दा पहिला यसरी गरौँ, टाढा भयो, त्यसपछि यसरी गरौँ, नजिक भयो, फेरि यसरी गऱ्यौँ भने नजिक आइहाल्छ है। आयो साथीहरू। अब त्यसपछि हामीहरू के गर्छौँ भने यो छोटो पार्छौँ है साथीहरू। यसलाई छोटो पारिसकेपछि अब हामी डेटा भर्ने काम गर्छौँ। डेटा कसरी भर्छन् त्यसको बारेमा देखाउँछु। सुरुमा यो सिम्बल नम्बर हो, सबैलाई थाहा छ, रोल नम्बर लेखेको छ यहाँ, सिम्बल नम्बर हो, ठिक छ साथीहरू। अब हामी यहाँ चाहिँ सिम्बल नम्बर हाल्नेछौँ यसरी, अनि त्यसपछि नाम पनि मैले क्लिक गरेँ, अनि डेट अफ बर्थ पनि क्लिक गरेँ, तिनवटा यसरी क्लिक गर्नुहोला है साथीहरू। मैले क्लिक गरेँ, अनि त्यसपछि तपाईँ के गर्नुहोला भनेपछि कपी गर्नुहोला। कपी गरेर यहाँ चाहिँ पेस्ट गर्नुहोला। पेस्ट गर्दाखेरि जहिले पनि राइट क्लिक गरेर अनि यो भ्यालुमा क्लिक गर्नुहोला, यस्तो अटोमेटिक डेटाहरू भरिनेछ। त्यसपछि आयो हामीहरूको रजिस्ट्रेसन नम्बर। रजिस्ट्रेसन नम्बरको कुरा गर्दाखेरि रजिस्ट्रेसन नम्बर यहाँ छ, यसरी सिलेक्ट गर्ने, यहाँ सिलेक्ट गरेर कपी गर्ने, कन्ट्रोल सी, अनि त्यसपछि यहाँ चाहिँ गएर पेस्ट गरिदिने, ठिक छ। यो ओ सरी, मैले चाहिँ यो कहाँ फेमस पेस्ट गरिदिएँ, बेक गरेको छु।
ठिक छ। यो चाहिँ रजिस्ट्रेसनमा यहाँ हो रजिस्ट्रेसन, यहाँ चाहिँ पेस्ट गर्छु, पेस्ट गरिदिएँ। अब त्यस्तै गरी विषय पनि पेस्ट गर्नुहोला, विषय कोड नम्बर, जस्तै मैले यहाँ चाहिँ 004 छ, म चाहिँ यहाँ यसरी कपी गर्छु र कपी गरेर यहाँ विषय कोडमा चाहिँ पेस्ट गरिदिन्छु। यसरी विषय कोडमा पनि पेस्ट गरिदिनु होला है। पेस्ट गर्नुभयो भने यसरी आउनेछ, ठिक छ। तर 004 नम्बरको कोडै छैन, जसले गर्दाखेरि यो चाहिँ मान्य हुने छैन, ठिक छ। किनभने यो 11 को हो, तर यहाँ 12 को भरिरहेको छु म। कोड नम्बर चेन्ज भइसकेको छ नयाँ पाठ्यक्रम अनुसार, जसले गर्दाखेरि यो मान्य हुँदैन। तर यो 11 को हो, मैले 12 को डुप्लिकेट लिएँ। ल ठिकै छ, हामीहरू यो बुझ्नको लागि मात्र गरेँ, यसरी कपी गर्नुपर्छ भनेर। अनि त्यसपछि अब डेट हामी चेन्ज गर्छौँ, DOBAD मा चेन्ज गर्छौँ है। एकैचोटि कसरी चेन्ज गर्छौँ त्यो कुरा देखाउँछु। सबभन्दा पहिला यो सफ्टवेयर खोलेर फाइलमा जानुहोला। फाइलमा गए पनि हुन्छ या चाहिँ अर्को ठाउँ कहाँ छ भने गेट एड इन्स भन्छ, यहाँ पनि जान सक्नुहुन्छ, तर यहाँ चाहिँ लक छ, हामी फाइलबाट जानेछौँ। फाइलमा गइसकेपछि हामी ओपन्समा जान्छौँ। ओपन्समा गइसकेपछि एड इन्समा जान्छौँ। यहाँ क्लिक गरेको हेर्नुहोला ध्यान दिएर, ठिक छ। हेरिसकेपछि अब हामी गोमा जान्छौँ अनि गोमा गइसकेपछि हामी ब्राउजमा जान्छौँ। अब मैले एउटा सफ्टवेयर तपाईँलाई प्रोभाइड गरेको छु, यो सफ्टवेयर SKY date converter छ, यसमा ओके गर्छौँ। यस गर्छौँ। यस गरिसकेपछि ओके गर्छौँ। ओके गरिसकेपछि अब हामी यहाँ चाहिँ के गर्छौँ, लेख्छौँ फर्मुला। यहाँ चाहिँ बराबर DATE date केबाट BS बाट टु है, स्पेस दिने होइन, टु AD मा चेन्ज होस् र कुन सेल होस्, यो वालो सेल होस् भन्ने चाहिँ गर्छौँ। यहाँ चाहिँ सेल मैले क्लिक गरेँ, होस् भइरहेको छैन, डेट BS to AD, अनि यहाँ चाहिँ ब्रेकेट सुरु गर्छु र सेलको नाम, यो सेलको नाम के हो त्यो चाहिँ यसरी क्लिक गरेँ र यहाँ चाहिँ ब्रेकेट क्लोज गरेँ। गरिसकेपछि म चाहिँ इन्टर गर्छु। देखियो साथीहरू, यो डेट देखिसकेपछि यहीलाई हामी प्लस चिन्हमा यसरी तलसम्म तान्न सक्छौँ या चाहिँ प्लस चिन्हमा दुईचोटि क्लिक गर्नुहोस्। दुईचोटि क्लिक गऱ्यौँ, यसरी एटोमेटिक डेट कन्भर्ट भयो। यो भन्दाखेरि 2060 को चाहिँ कति रहेछ, 2003 11 1 है, 11 महिना 1 तारिक, 2002 5 महिना 6 तारिक, 2001 9 महिना 4 तारिक, यसरी, अनि 2001 3 महिना 5 तारिक, यो डेटको यो चाहिँ एडीमा चेन्ज भयो। यति सजिलो छ साथीहरू यो सफ्टवेयरमा है। यसरी गरिसकेपछि अब हामीले डाटा भरिसक्यौँ विद्यार्थीको। अब हामीहरूले के गर्नु छ, सिर्फ नम्बर मात्र हाल्नु छ। नम्बर ठ्याक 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 हाल्यौँ, त्यसपछि यो जति विद्यार्थी छन् सबैको आयो डेट बर्थ, यो date of birth change भयो। तर यो विद्यार्थीको बिचराको नामै छैन है। हाम्रो विद्यालयमा पनि दुई विद्यार्थीको नाम आएको थिएन, तर यहाँ चाहिँ त्यो कसैको न कसैको होला, म चाहिँ त्यत्तिकै लेखिदिन्छु हालको लागि। जस्तै म लेखिदिन्छु मोहन, क्यापिटलमा लेख्नु होला सबै, मोहन राज भट्ट के होइन यसरी है। अब म यहाँ पनि यसरी तानिदिन्छु र एटोमेटिक यता चेन्ज भयो नि साथी, हेर्नुहोस् त कति फास्ट हो है। यसरी चाहिँ हामीहरू यो डेट परिवर्तन गर्न सक्छौँ। तपाईँहरू यो चाहिँ हेरेर सिकिसक्नु भएको होला। कुनै पनि एक्सेलमा यसरी नै डेट चेन्ज गरिन्छ, बिएसबाट एडीमा, एडीबाट बिएसमा है साथीहरू। धन्यवाद साथीहरू, तपाईँहरू यो डेट कन्भर्टर सिकिसक्नुभयो होला, तपाईँलाई धन्यवाद दिन्छु। र मेरो च्यानल हेर्न नबिर्सनु होला मेरो भिडियोहरू, किनभने तपाईँहरू भिडियो हेर्नुभयो भने सिक्नु पनि सक्नुहुनेछ। धन्यवाद।